स्टेजमा भएको दिन चाहिँ अलि नराम्रो लाग्यो। नराम्रो पनि किन लाग्यो भने त्यहाँ चाहिँ म्यामसँग चाहिँ एउटा अब कति दुःख पनि लाग्छ। विदेशिएर गइनी उनी मलाई छोडेर, तर मैले नचिनेर हो, मैले नचिनेर। अनि यो गीतसँग नि एउटा एट्याचमेन्ट नै भयो, अब आफूले गाइसकेको।
सुन्नुभएको थिएन यो गीत होइन?
होइन, एकदमै टोटल्ली, किनकि कस्तो हुन्छ भने धेरै जस्तो अब हाम्रो म्युजिकल फिल्डमै छ होइन, कतिजना रक गाउने हुन्छ, कति होइन, सबैले त्यसले भन्नुहुन्छ सुन्नुपर्ने हो यस्तो प्याटर्नको सबै टाइपको गीतहरू, तर त्यो हुँदैन क्या। अब जस्तो आफूलाई होइन जस्तो मनपर्छ जस्तो गाउँछ भने त्यही नै हुन्छ नि त होइन।
त्यो होइन, एकदमै एकदमै एकदमै
हजुर, अब म भोलि गएर कम्पिटिसनमा जान्छु त्यही भएर सुन्नुपर्छ भन्ने, अब त्यो कम्पिटिसनमै जाने नै सोच नहुने मान्छेले त सुन्दैन नि त अभियसली होइन, आफ्नै तरिकाले नै हिँडिरहेको मान्छे होइन।
एकदमै एकदम।
सेवा छ भन्छु सुन्दैनौ, सेवा नै भन्छु गुन्दैनौ हो, के भोलौ खानी हो यामो ए कान्छा, खानी हो यामो ए, खानी हो यामो ए कान्छा, खानी हो यामो ए।
सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
नमस्कार दर्शक महानुभावहरू, तपाईँ यतिखेर हामीलाई विभिन्न मिडियाबाट एकसाथ हेरिरहनु भएको छ र आवाजमा म प्रमोद भट्ट उपस्थित भएको छु। यो हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ, त्यसै गरी फिल्ममा पनि तपाईँले देखिरहनु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर। पछिल्लो समय नेपालको एकदमै एउटा popular reality show the voice of नेपालबाट भर्खरै यो ब्याटलबाट चाहिँ बाहिरिनुभएका एकजना प्रतियोगी हामीसँग हुनुहुन्छ अजय कार्की, र उहाँलाई लिएर आज हामी उपस्थित भएका छौँ। उहाँसँग आज हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ र खास गरी हामी गीत सङ्गीतकै विषयमा केन्द्रित भएर बढी कुराकानी गर्नेछौँ। यहाँहरू हामीसँगै रहनको लागि अनुरोध गर्दै अब भने म हाम्रो अजयजीलाई स्वागत गर्छु। स्वागत छ,
धन्यवाद, नमस्ते सबैजनालाई।
आराम हुनुहुन्छ नि?
हजुर, आरामै छु।
भ्वाइसबाट आउट हुनुभयो होइन?
हजुर।
यो आउट हुँदैमा फेरि यात्रै सकिएको भन्ने त होइन, यो त एउटा त्यो रियालिटी सोको एउटा चाहिँ फर्मेट हो होइन?
हजुर,
त्यो फर्मेट अनुसार अब आउट भयो होइन?
हजुर।
कस्तो लागिरहेछ, कतिको दुःख लागिरहेछ?
दुःख छैन, खासै दुःख छैन। त्यो स्टेजमा भएको दिन चाहिँ अलि नराम्रो लाग्यो। नराम्रो पनि किन लाग्यो भने त्यहाँ चाहिँ म्यामसँग चाहिँ एउटा जुन कनेक्सन भएको थियो, उहाँ पनि अलि उहाँलाई पनि नराम्रो लाग्यो, मलाई पनि नराम्रो लाग्यो।
एकदमै
त्यो चाहिँ त्यो उस भएको हुनाले नराम्रो लाग्यो। म आउट भएको हुनाले केही पनि नराम्रो लाग्यो भन्ने त्यहाँ केही पनि छैन कि, 0%। अब स्टेजमा पनि अब त्यस्तो केही पनि छैन होइन।
एकदमै
त्यो एकदम अब एउटा एट्याचमेन्ट भइसकेर होइन, अब आउट हुँदाखेरि त्यो भावुक भइयो होइन, अलिक क्लोज भएर अब त्यस्तो।
एकदमै। अब त्यसमा अब भोइसमा गइसके पछाडि अथवा कुनै पनि रियालिटी सोमा गइसके पछाडि त्यसको आफू विनर हुन्छु भन्ने त त्यो एउटा त हुन्छ, अथवा टप 10सम्म पुगौँ होइन, टप 5सम्म पुगौँ भन्ने त्यो पनि हुन्छ।
हजुर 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 हजुर
तैपनि त्यो हुँदा हुँदै पनि आफूले मेहनत गर्दा गर्दै पनि अब यो फर्मेटको त्यो चाहिँ रुल अनुसार होइन, बिचबाटै आउट हुँदा कहीँ कतै छुस्स मनमा होइन केही त पक्कै हुन्छ।
हजुर हजुर। त्यस्तो मैले हुन त अब त्यो अरूलाई लाग्नु सक्छ, तर मलाई कसरी लागेन भने
मानिसको नेचर त सकेसम्म आफूले अझै ग्रो गरौँ, अझै धेरैजनाको माझमा पुगौँ भन्ने त्यो त हुन्छ नि त होइन, अझै पपुलर बनाउँ।
हजुर हो। अब त्यही त, अब यहाँ भाग लिइसके पछाडि जे अलिअलि होइन चिनजान भयो, देश विदेशबाट सबैजनाले हेर्नुभयो, सपोर्ट गर्नुभयो, त्यो पनि एउटा उपलब्धि हो नि त।
एकदमै
अब म चाहिँ बुटोलमा बसेर कस्तो भएको थियो भने अब एउटै ठाउँमा पहिल्यैबाट होइन थुप्रै वर्ष नै भयो नि त म्युजिक फिल्डमै गरिरहेको।
एकदम एकदमै।
अब मेन्डकको कुवा कुवामै रमाउँछ जस्तो भएको थियो। अहिले चाहिँ अब त्यहाँबाट बाहिर निक्लेर यहाँ आउँदा पनि अब अलिअलि राम्रो भयो होइन, धेरै राम्रो भयो। अब त्योदेखि निक्लेर बाहिर आउँदा पनि मलाई चाहिँ खुसी नै लाग्यो कि त्यो हुन त अब धेरै एक्सपेक्टेसन राख्यो भने आफूलाई उस हुन्छ। म फेरि त्यस्तो अरूसँग धेरै होइन अब एक्सपेक्टेसन गर्ने, अरूमा डिपेन्ड भएर काम गर्ने त्यस्तो नेचरको छैन क्या। अनि त्यही भएर चाहिँ सानो पायो भने पनि धेरै खुसी लाग्छ क्या।
एकदमै।
अनि हजुर अँ।
होइन, यो पनि एकदम ठुलो सक्सेस हो, किन भन्दा भोइसमा ब्लाइन्ड अडिसनमा त्यो छानिनु नै ठुलो हो, ब्लाइन्डसम्म पुग्नु नै ठुलो हो होइन।
हजुर अँ। हजुर अँ।
त्यसपछि तपाईँ त ब्याटलसम्म पुग्नुभयो होइन, पक्कै पनि यो त धेरै ठुलो सक्सेस हो होइन।
हजुर अँ। हजुर अँ।
यो अब यसले त तपाईँलाई फेरि अब आगामी दिनहरूमा त यो त एउटा तपाईँको लागि त एउटा ठुलो प्लेटफर्म पनि भयो, ठुलो एउटा चाहिँ मार्ग पनि भयो नि त होइन।
हजुर अँ। हजुर अँ। हजुर अँ।
तपाईँ भोइससँग कसरी जोडिनु भयो?
भाइस म चाहिँ भोइससँग चाहिँ कसरी जोडिएँ भन्दा अब गरिरहेको थिएँ, अब बुटवलमा लाइभ सोहरू गरिरहेको थिएँ। हाम्रो सन्तोष राणा सिजन 1को सन्तोष राणा एकदम मिल्ने साथी हुनुहुन्छ उहाँ चाहिँ होइन।
एकदम। हजुर,
अब उहाँले अब सँगै एक दुईवटा कार्यक्रम पनि सँगै पनि गरियो होइन। अब कहिले कसो अब सँगै गर्दाखेरि अब उहाँलाई पनि राम्रो लाग्ने, मेरो अब चाहिँ तिमीले चाहिँ पार्टिसिपेट गर्नुहुन्छ भने उहाँले नै सजेस्ट गरे आयो क्या।
भनेपछि उहाँले इन्सपायर पनि गर्नुभयो तपाईँलाई?
इन्सपायर गर्नुभयो, उहाँले नै सजेस्ट गर्नुभयो। उहाँले नभनेको म आउँदा नि आउँथेन, किनकि म कस्तो भयो भने अब लास्ट लास्ट छ है, अब अडिसनको डेट लास्ट लास्ट छ पठाउने भन्ने बेलातिर मैले बल्ल पठाएको हो कि डिजिटल अडिसन मैले बल्ल दिएको हो त्यतिखेर।
ए, डिजिटल अडिसनमा होइन? डिजिटल। हजुर।
त्यो दिँदाखेरि चाहिँ अब राम्रो भयो होइन। अब त्यसरी हो खास उहाँले इन्सपायर गरेर, नै त चाहिँ म चाहिँ भोइसमा जान्छु भनेर मेरो त्यस्तो सोच थिएन के।
अनि किन यति मिठो गीत गाउने मान्छे होइन, अब तपाईँको स्वर त अब किन भन्दा भोइसमा पुग्नु भनेको त्यो चान्चुने स्वरले त मान्छे पुग्दैन होइन।
हजुर अँ। हजुर अँ। हजुर अँ।
यति मिठो गीत गाउने मान्छे तैपनि किन त्यो पछाडि नै पर्न चाहनुभएको कि अथवा त्यो लुकेरै बस्न चाहिँ किन चाहनुभएको त त्यसो भए?
होइन, त्यो लुकेर बस्नुभन्दा पनि अब कस्तो।
होइन, तपाईँले अब विभिन्न स्टेज प्रोग्रामहरूमा त त्यो बुटोल एरियामा त तपाईँको एकदमै त्यो धेरैजनाले तपाईँलाई चिन्नुहुन्छ होइन, तैपनि अब राष्ट्रव्यापी रूपमा बन्नको लागि अथवा यो त रियालिटी सोहरूले त एउटा चाहिँ ठुलो चाहिँ मौका दिन्छ नि त होइन?
हजुर अँ। हजुर अँ। हजुर अँ। हजुर अँ, दिन्छ। मैले चाहिँ त्यसरी भन्दा पनि आफ्नै गीतहरू मेरो थियो होइन। अब रियालिटी सोमै किन जानुपर्छ र होइन, आफूले गीत आफ्नै गीत गाएर पनि त अगाडि बढ्न सकिन्छ नि त होइन।
ए, एकदमै एकदमै हो।
त्यो पाटोमा थिएँ। अब एकदम हाम्रो सन्तोषले नै भनेको हुनाले चाहिँ होइन, उहाँले भन्नुभयो होइन, एकदम उहाँले फोर्स पनि गर्नुभयो, एकदम गर्नै पर्छ होइन भनेको हुनाले नै मैले पार्टिसिपेट गरेको क्या।
हजुर।
अनि त्यो एकदम धेरै त्यही भएर त्यस्तो धेरै एक्सपेक्टेसन पनि राखेर अगाडि बढेको थिएन कि गर्दै जाने हो होइन। आफूले त अब अलरेडी गरिरहेछ होइन, फिल्डमै अब लाइभ पर्फर्मेन्स गरिरहेको हो, त्यो नौलो कुरा होइन मेरो लागि होइन।
एकदम
तर चाहिँ मेरो चाहिँ आफ्नो एउटा कम्फर्ट जोन छ होइन, गाउने पनि गीतहरूको होइन। अब त्यो बाहेकको त्यो सोच भएको हुनाले चाहिँ म आफै नै अब गीतहरू आफैले गरिरहेको छु, अब यसरी एल्बम गरौँला भन्ने त्यसरी चाहिँ सोच बनाएर हिँडेको मान्छे हो। अब यहाँ चाहिँ जोडिन पुगेँ होइन लाइफमा हो। अब कस्तो पनि लाग्यो भने अब पहिला पहिला केहीमा पनि त्यति पार्टिसिपेट नगरेको, अब उहीँ इन्टरनल पनि कति हुन्छ होइन, त्यहाँ पनि मैले कहिले त्यति साह्रो गरेन होइन।
एकदम एकदम
अब त्यो नगरेको नै त्यो सोचै नभएर हो कि त्यतातिर गर्नुपर्छ भन्ने त्यो सोचै नराखेर हो मैले चाहिँ होइन। र अब एउटा साथीले मलाई इन्करेज गर्नुभएको छ केही कामको लागि भनेपछि मैले कसरी लिन्छु भने अब लाइफमा मलाई चाहिँ अब एउटा बाटो देखाउनु भएको होइन, भगवान्ले चाहिँ बाटो देखाउनु भएको जस्तो लाग्छ कि।
एकदम
अब त्यो बाटो नदेखाइकन त आउँदैन, नै त यत्रो वर्ष सिजन 1 गयो 2 गयो, त्यसमा पनि त भाग लिन सक्थेँ नि त मैले होइन।
हो हो। तपाईँलाई अहिले आएर चाहिँ होइन सिजन 3मा अब भोइस त एउटा भयो, त्यस पछाडि अरू अब नेपाल आइडल लगायत अरू अरू रियालिटी सोहरू, सिङ्गिङ रियालिटी सोहरू पनि छ होइन।
हजुर अँ। हजुर अँ। हजुर अँ। हजुर अँ।
तपाईँलाई अहिले आएर चाहिँ फिल भयो कहीँ कतै अब तेस्रो सिजनमा आएर यो प्रतियोगी बनेर होइन पार्टिसिपेन्ट हुँदै गर्दाखेरि त्यस पछाडि योभन्दा अगाडि नै फर्स्ट सिजनतिर सेकेन्ड सिजनतिरै आउन पाएको भए मेरो यो म्युजिक करियर चाहिँ अझै धेरै अगाडि बढ्थ्यो कि भन्ने त्यो अहिले आएर फिल भयो तपाईँलाई?
हजुर अँ। होइन, मलाई चाहिँ त्यो त एकदमै लाग्दैन, किनभने मेरो एकदम स्टेप वाइज नै छ कि। आफूले अनुमान लाउँदा पनि मेरो चाहिँ सबै कुरा स्टेप वाइज छ जस्तो लाग्छ। जस्तो सुरुको दिनहरूमा अब गाउनलाई त्यसरी नै सिक्दै गएँ, एउटा कुरासँग ठोक्किँदै अर्को कुरा, गिटारको भयो किबोर्डको भयो, यसरी नै ठोक्किँदै अगाडि बढेर स्टेप वाइज सबै कुरा हुँदै गयो। गाउन स्टेज पर्फर्मेन्स भयो, आस्ते आस्ते कम्पोजिसनहरूमा अलि पछाडि थिएँ, अब आफ्नो सिर्जनाको कुराहरूमा अलि पछाडि थिएँ, त्यो पनि मेरो जोडिँदै गयो होइन। अब स्पेसल्ली लकडाउनबाट अझ मजाले होइन त्यो जोडेकै भन्नुपर्छ कि, किनकि यत्रो वर्ष भयो मैले आफ्नो कम्पोजहरू मजाले गर्नु पाएको थिएन, टाइमै पाएको थिएन।
हजुर, एकदम
लकडाउनमा चाहिँ सुरुको 2-3 महिना चाहिँ अब मुभी हेरेरै गयो, अनि त्यसपछि त कति गर्ने भनेर त्यसपछि कम्पोज गर्न लाग्यो, राम्रो गीतहरू सिर्जना गर्न पुगेँ होइन।
गयो।
अब त्यो स्टेप वाइज नै भयो कि मेरो। अनि अहिले आउँदाखेरि अब गीतहरू राम्रो बन्यो, अब चाहिँ बाहिर निकाल्नुपर्छ भन्ने सोच थियो। त्यतिखेर चाहिँ ठ्याक्क भोइस पनि आउने अनि सन्तोषले पनि भन्ने, अनि त्यसरी नै जोरिन पुगे जस्तो लाग्छ क्या।
त्यो मिल्यो मिल्यो, एकदमै जोड्यो, एकदमै एकदमै हुन्छ। मैले त्यो डिजिटल अडिसनमा गाएर पठाउनु भएको गीत होइन, त्यो चाहिँ आज हाम्रो दर्शकहरूलाई चाहिँ सुनाइदिनु पऱ्यो।
हजुर।
किन भन्दा तपाईँले कुन गीत गाएर पठाउनु भयो भन्ने कुरा त्यो त अनियर हुने कुरा पनि भएन, तर त्यही गीतले गर्दा तपाईँ सिलेक्ट भएर ब्लाइन्डसम्म त पुग्नुभयो नि होइन, र पछि ब्याटलसम्म पनि पुग्नुभयो भनेपछि त्यो गीत त सुन्नैपर्छ हामीले।
ओके। हजुर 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 ओके हुन्छ। ल म कति धेरै मनका कुरा तिमीलाई भन्नु छ, हृदयभरि साँचेको माया तिमीलाई दिनु छ, तिमी नै सुरु मेरो जिन्दगी, तिमी बिना मरिजानु छ, ती सबै कुराहरू तिमीलाई भन्नु छ, तिमी नै मेरो ढुकढुकी, तिमी नै मेरो प्राप्ति, तिमी बिना यो जिन्दगी बिरानो छ। Thank you.
आहा, निकै मिठो। म त गीतमै हराइसकेको रहेछु।
हजुर
भनेपछि यही गीतले तपाईँलाई भोइसको यात्रामा अगाडि बढायो होइन?
हजुर हजुर एकदम मनपर्ने गीत थियो यो पनि। यो ब्यान्डको चाहिँ गीतहरू एकदम मनपर्ने थियो अनि यो।
एकदमै। तपाईँ लेफ्ट ह्यान्डले गिटार बजाउनु हुँदो रहेछ है, तर धेरै मान्छेहरूले चाहिँ राइट ह्यान्डले नै बजाइरहेको हामीले पाउँछौँ होइन, तर तपाईँको त्यो लेफ्ट ह्यान्ड भनेपछि के त्यो कतिको सहज असहज के हुन्छ त्यो
हजुर हजुर हजुर। अब अहिले बजाउँदा त मलाई त्यस्तो गाह्रो लाग्दैन, अब धेरै नै भयो नि त मैले पनि बजाउनु लगाएको। अब केही कुरा सिक्न छ भने धेरै टाइमसम्म बजाउनु भयो भने, धेरै टाइमसम्म प्र्याक्टिस भयो भने सकिँदो रहेछ भन्नुपर्छ।
है? कति वर्ष भयो ठ्याक्कै भन्नुहोस् त?
अब ठ्याक्कै भन्नुपर्दा 10-12 वर्ष नै भयो।
10-12 वर्ष भइसक्यो।
अझ कतिपय कुराहरू जस्तो राइट ह्यान्डले गरेको कुराहरू मलाई लेफ्ट ह्यान्डबाट गर्न गाह्रो हुन्छ होइन, किनकि
भनेपछि तपाईँको लेफ्ट ह्यान्ड नै चल्ने हो लेख्दादेखि सबै कुराहरूमा।
हजुर म एकदम lefty, all to all lefty
Left hand चल्नेको त फेरि ब्रेन एकदम साफ हुन्छ भन्छ नि
होला। हजुर
है। ल एकदमै, किन भन्दा तपाईँको यो म्युजिक यात्रा यसै गरी अनवरत रूपमा अगाडि बढोस् होइन।
हजुर
अब हामी त एकदमै तपाईँको साथमा छँदैछौँ।
हजुर हजुर
विद्यालय पढ्दाबाटै यो सङ्गीततिर आकर्षित हुनुभएको?
हजुर मेरो चाहिँ बुटवल पब्लिक स्कुलले नै गर्दा भन्नुपर्छ, किनकि त्योभन्दा अगाडि चाहिँ गाउँदा पनि गाउँथेन र त्यसरी प्रतिभा यो छ भन्ने पनि थाहा थिएन। अब मलाई पनि आफै त्यस्तो थाहा थिएन।
त्यो कस्तुरीले त्यो आफैभित्र एउटा चाहिँ सुगन्ध आइरहेको हुन्छ, तर त्यो कहाँ छ भन्दै खोज्दै हिँडिरहेको जस्तै, मतलब त्यस्तै भयो भइरहेको थियो, तर पछि पत्ता लगाइयो होइन?
अब हजुर एकदम हजुर अब कस्तो बाबाले चाहिँ गीतहरू सुन्ने, त्यसरी गीत पनि गाउनुहुन्थ्यो, मजाले गाउनुहुन्थ्यो, तर चाहिँ स्टेजहरूमा त्यसरी बाहिर गाउने होइन कि आफ्नो रहरको लागि घरमै गाउने।
हजुर
अनि गीतहरू पनि सुन्ने, कन्दराको गीतहरू क्यासेट बजाएरै, त्यतिखेर त क्यासेट प्लेयरहरू हुन्थ्यो, अब त्यो बजाएर गाउँदाखेरि मलाई पनि याद हुन्थ्यो कि गीतहरू, अझ पनि त्यो गीतहरू बरु मलाई पुरै याद छ क्या, त्यो कन्दराको गीतहरू धेरै सुन्ने।
है।
अब
कुनै एउटा सुनाउनुहुन्छ? भनेपछि मैले जानकारी पाएअनुसार तपाईँको बाबा हुनुहुन्न भन्ने चाहिँ होइन, त्यो मैले जानकारी पाएको छु।
हजुर हजुर हजुर
बाबा के हुनुभएको, कस्तो कसरी के बित्नुभएको, कति कति वर्ष भयो?
हजुर बाबा चाहिँ लगभग 2067मा बित्नुभएको, थुप्रै भयो, 67 भने 10 वर्ष लगभग भइसक्यो।
हजुर भयो, 10 वर्ष
हजुर त्यतिखेर बाबा बित्नुभएको। अब गीतहरू गाउने यसरी बिरामी हुनुहुन्थ्यो अनि हजुर हजुर
बिरामी भएर बित्नुभयो। बाबालाई सम्झिएर अथवा त्यो कुनै एउटा गीत अहिले सुनाइदिन सक्नुहुन्छ हामीलाई?
हुन्छ, बाबाले त्यो गीतहरू नै बढी प्रायः सुनिराख्ने गर्नुहुन्थ्यो।
हजुर
म सुरु गर्छु है त।
Okay okay.
सिएर गइनी उनी मलाई छोडेर, तर मैले नचिनेर हो, मैले नचिनेर। विदेशिएर गइनी उनी मलाई छोडेर, तर मैले नचिनेर हो, मैले नचिनेर। पर्खिबसे दोधारमा नै सधैँ उनलाई नै, आउँछु भन्ने फेरि विश्वास मेरै नै हो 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 हो। लुकी मनको सुखी जीवनमा तिम्रो लागि प्रेम एकछिन खेलौला, कसम खाई छुटो आस दिलाउने सफल छ तिम्रो बहाना। पर्खिबसे दोधारमा नै सधैँ उनलाई नै, आउँछु भन्ने फेरि विश्वास मेरै नै हो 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 हो। Thank you.
निकै मिठो, निकै मिठो।
हजुर,
यो चाहिँ
कन्दरा ब्यान्डको।
बाबाले यो गीतहरू गुनगुनाउनुहुन्थ्यो है।
हजुर त्यो गीतहरू अनि नेपथ्यहरूको।
तपाईँलाई इन्सपायर बाबाबाट पनि तपाईँ प्रेरित हुनुभएको हो? त्यसो भए अघि स्कुलको कुरा त गर्नुभयो, म गीत गाउने रहेछु, मलाई स्कुलबाट मात्र थाहा भयो भन्ने कुरा त गर्नुभयो होइन, तैपनि कहीँ कतै तपाईँको त्यो रगतमा चाहिँ होइन, तपाईँको त्यो बाबाको गुण पनि सर्यो जस्तो लाग्यो मलाई।
हजुर म चाहिँ हजुर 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 भन्नुपर्छ एकदम। उहाँले नसुनेको भए त्यो गीतहरूमा कानमै नपरेको भए त त्यो गुनगुनाउने पनि उस हुन्थेन होइन, मेलोडीहरू पनि खेल्थेन होला दिमागमा। त्यो वातावरण चाहिँ सानो हुँदा त बाबाबाटै नै हुनुपर्छ हुन्छ।
एकदमै हामी तपाईँको बाबा होइन कहीँ कतै बसेर आवाज गरिरहनु भएको छ भन्ने चाहिँ हामी त्यो आवाज गरौँ होइन, त्यही त हो हामीले गर्ने है।
हजुर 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 एकदम।
र छोराको प्रगति उहाँले कतैबाट आवाज गरिरहनु भएको छ, निहालिरहनु भएको छ भनेर हामी आवाज गरौँ है।
हजुर।
र उहाँप्रति हामी एकदमै सच्चा श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छौँ। परिवारमा को को हुनुहुन्छ?
परिवारमा चाहिँ खास भन्नुपर्दा परिवारमा चाहिँ अब मम्मी, बाबा, बजै हामीसँग बस्नुहुन्थ्यो, दिदी हो। अब हजुरआमा पनि बित्नुभयो अनि बाबा पनि हुनुहुन्न। अहिले चाहिँ मम्मी दिदी चाहिँ एब्रोड हुनुहुन्छ, अब म्यारिड हुनुहुन्छ, अस्ट्रेलिया हुनुहुन्छ दिदी।
ए अच्छा,
अब त्यो बाहेक चाहिँ अब हामीसँग सानैमा फुपू फुपाजु बित्नुभएको, कान्छो फुपू फुपाजु, उहाँको 3जना छोराछोरी अब पनि हामीसँगै हो, सानैबाट हामीसँगै हुर्केको।
ए
फुपू फुपाजु बिते पछाडि अब हामीसँगै।
हजुर, ए भने पछाडि उहाँहरू तपाईँको घर मामा घर भयो, मामा घरमै बस्नुभयो उहाँहरू, अनि पछि तपाईँहरूसँगै हुनुहुन्छ।
हजुर बसेर उहाँहरू पनि हजुर अब त्यसरी गर्दाखेरि अब परिवार त अब खास भन्नुपर्दा अब अहिले आमा छोरा दुईजना मात्र हो, तर भाइहरू पनि छन् त, अनि त्यही भएर चार परिवार।
उनीहरूलाई पनि छुटाउन त मिलेन होइन।
हजुर हजुर
अब त्यो तपाईँको मात्रै यतापट्टि छ नि, त्यो 2मा 3 बनाउने चाहिँ कहिले त त्यसो भए
हजुर त्यो अब आस्ते आस्ते होला नि त्यो, त्यसको चाहिँ अब अहिलेसम्म त त्यो प्लानिङ छैन किनकि
होइन? प्लानिङमा हुनुहुन्न? मम्मीले घरमा बुहारी लिएर आउनु पऱ्यो छोरो, अब त यसो बुहारीको हातबाट पकाएको पनि खान पाए हुन्थ्यो भनेर भन्नुहुन्न?
हजुर होइन, भन्न त अब त्यसरी कहिलेकाहीँ भन्नुहुन्छ फ्यामिली मेम्बर फुपूहरू आउनुहुन्छ होइन, अब आफन्तीहरू सबैले भन्न त भन्नुहुन्छ, तर चाहिँ अहिले केही गर्दैको अवस्थामा हो नि त।
होइन, भन्नुहुन्छ नि त होइन? हो,
अब भोलि गएर अहिले त एक्लै छु होइन, अब एक्लैलाई चाहिँ दुःख छ नि त होइन।
एकदम
अब आफैलाई गरेर भोलि गएर दुई हुन्छ तिन हुन्छ, त्यसको लागि त पहिला प्रिपेयर त हुनु पऱ्यो नि।
एकदमै
अन्त त्यो प्रिपेयर नभइकन त अब गाह्रो हुन्छ नि त, भोलि गएर फ्यामिली हुन्छ होइन, त्यो पछाडि पनि अब गाह्रो हुन्छ।
एकदमै।
त्यही भएर अहिले पहिला केही गरौँ होइन, अनि त्यस पछाडि अब अझ हजुर पहिला आफू केही बनौँ होइन, अनि बल्ल त्यो स्टेप पनि पछि भइहाल्छ।
त्यस पछाडि त्यो सोचाइ है। एकदम एकदम। तर होइन, यति मिठो गीत गाउने मान्छे होइन, त्यस पछाडि झन् यो भोइसमा आइसक्नु भए पछाडि त झन् विश्वव्यापी हुनुभएको छ।
हजुर हजुर
धेरै नेपाली मात्र होइन कि नेपाली भाषी होइन, त्यो भोइसमा हामीले हेर्दै गर्दाखेरि त्यहाँ दार्जिलिङ त्यसै इन्डियाका पनि धेरै आउनुहुन्छ होइन।
हजुर हजुर
भनेपछि नेपाली भाषीहरूले पनि तपाईँलाई मन पराउनु भएको छ, चिन्नु भएको छ होइन।
हजुर हजुर
त्यो मध्येमा तपाईँलाई आजकल त तपाईँका फलोवर्सहरू पनि एकदमै दिन प्रतिदिन बढ्दै गइरहेको अवस्था पनि छ।
हजुर हजुर
त्यो मध्येमा स्पेसल फलोवर्स होइन होइन, त्यस्तो पनि अब कोही कोही फेला पार्नु भएको छ कि छैन?
हजुर
एकदमै त्यो हुन्छन् नि, अब तपाईँको भोइस मलाई मन पर्यो भन्ने, पहिला सानसानो बाना बनाउने, पछि प्रेम प्रस्तावहरू राख्ने, त्यस्तो कतिको आउँछ?
हजुर। होइन, त्यो चाहिँ अब मेरो मात्र होइन सबैको आउँछ होला होइन।
होइन, त्यो त नेचर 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 नै हो।
हजुर, नेचर नै हो, तर चाहिँ अब कस्तो छ भने मेरो मेन्टालिटी अब त्यतातिर छैन नि त, अब मेरो आफ्नै सोच छ र होइन, त्यही भएर अब त्यसमा लाग्यो भने त्यसैमा अड्केर बसिन्छ होइन।
ढाँट्नु भएको त होइन नि?
होइन, ढाँटेको होइन, त्यो ढाँटेको होइन। अब मैले चाहिँ कसैले त्यस्तो भन्नुहुन्छ भने पनि मैले पोजिटिभली नै भन्छु उहाँहरूलाई होइन।
एकदमै।
अब मेरो यस्तो किसिमको सोच छैन होइन, अब यो सोच अब यस्तो सोच नभएको हुनाले मेरो अब आफ्नै अगाडि बढ्ने होइन, यस्तो यस्तो प्लानिङ छ भनेर अब त्यही भएर चाहिँ म त्यतैतिर नै हुन्छ।
रिलेसनमै हुनु नराम्रो त होइन, तैपनि कहिलेकाहीँ अन्य अनावश्यक टचरहरू होइन, खाना खाइस्, चिया खाइस्, उठिस्, बसिस्, कहाँ गइस्, त्यो त क्वेसनहरूको एन्सर त फेरि धेरै दिनुपर्छ होइन।
होइन, अब त्यही हो साथीभाइ। हजुर, म एकदम मेरो फेरि सेड्युल एकदम बिजी पनि हुन्छ प्रायः, त्यही भएर म सोसियल मिडियामा पनि एकदम कम नै एट्याच छु के, अब त्यति चलाएर बस्दिनँ होइन।
हजुर हजुर हजुर।
अब एकदमै कम नै हुन्छ, एकदम एट्याचमेन्ट कम नै हुन्छ। जस्तो मैले मेरो अब पोस्ट पनि हुन्छ नि, अब अहिलेको यो ब्लाइन्डको पोस्ट जुन आएको थियो नि, त्यसलाई पनि मैले एक हप्ता पछाडि सेयर गरेको क्या। कति ढिलो गऱ्यो होला सोध्नु त, अब कसैले त एक दुई दिनमा गर्छ नि त एक्साइटेड भएर, म एक हप्ता पछाडि गरेको छु क्या।
हो एकदमै। हजुर।
मेरो पोस्ट भएको ठ्याक्क अर्को फ्राइडे गरेको छु। इभन अब कति धेरैजना दिदीले पोस्ट गर्नुभयो होइन, हेरेपछि पनि अब त्यो हेरेपछि अब सबैले पोस्ट गर्छ नि त, सबैले गर्छ, कोही नगर्ने भन्ने, तर मैले चाहिँ
अनियर हुँदै हेर्नु त हेर्नुभयो नि। गर्छन् होइन, त्यो त फेरि त्यसमाथि तपाईँ त झन् सिलेक्ट हुनुभएको छ। सिलेक्ट नहुँदा त अब मान्छेहरूले चाहिँ गर्छन् भने होइन, तपाईँ त झन् बकाइदा सिलेक्ट हुनुभएको छ भनेपछि त्यो त एकदमै।
हजुर अँ हजुर अँ हजुर अँ हजुर अँ एकदमै अब धेरै नै त्यो उस भयो, तर चाहिँ मैले अलि इनएक्टिभ भएर नै हो कि म फेरि अब केही न केही अब हुन्छ प्लानिङ गरिरहेको हुन्छु, या गीत अहिले कम्पोजतिर होइन, केही न केही गर्ने अब या बजाउने होइन, अब धेरै सेक्टर अब गिटारमा पनि अनि किबोर्डमा पनि कम्पोज गर्ने भएको हुनाले त्यतातिर ध्यान। अब
भनेपछि म्युजिकल इन्स्ट्रुमेन्टहरू पनि तपाईँ धेरै बजाउनुहुन्छ त्यसो भए?
म चाहिँ गिटार बजाउँछु अनि किबोर्ड मजाले बजाउँछु, अरू चाहिँ अरू त्यस्तो खासै नलेज त छ होइन, तर यो दुइटालाई।
हजुर। तैपनि यो दुईटामा पर्फेक्ट होइन, त्यो चाहिँ
हजुर होइन, आफ्नो लागि गाउने बजाउन सक्ने हजुर अँ।
मनैदेखि होइन एकदमै।
अब मान्छे त अब कतिकोलाई पर्फेक्ट भन्ने भन्ने कुरा हुन्छ होइन, आफ्नो लागि पुग्ने चाहिँ गाउन बजाउन चाहिँ म सक्छु भन्ने।
होइन त्यो त अब हो हो एकदमै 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 होइन, पर्फेक्ट भनेकै त्यही हो नि होइन, त्यही एकदमै त्यही हो।
हजुर अँ
अब यसो गरौँ जस्तो लाग्यो मलाई, त्यो तपाईँले ब्याटलमा जुन गीत गाउनुभयो होइन, र ब्याटलमा गीत गाउँ तपाईँ पश्चिमको मान्छे, त्यो पूर्वेली गीत चाहिँ समथिङ त्यो थियो होइन, र तपाईँ चाहिँ त्यहाँबाट लगभग अब भनौँ न तपाईँ पश्चिमी बेलको मान्छे, यतापट्टि गीत कतिपय गीत सुनिएको पनि हुँदैन, त्यो प्रब्लम पनि सायद भए पनि होला होइन।
हजुर अँ हजुर अँ हजुर अँ हजुर हजुर अँ हजुर अँ
र त्यहाँबाट चाहिँ तपाईँ आउट हुनु पऱ्यो, आउट हुँदैमा फेरि जर्नी नै सकिएको भन्ने होइन कि झन् झन् फर्दर अब त्यो एउटा त्यहाँ एउटा प्लेटफर्मको भित्रको एउटा रुलभित्र हुनुहुन्थ्यो भने तपाईँ बाहिर आएर झन् धेरै ग्रो हुँदै हुनुहुन्छ होइन।
हजुर होइन नि हजुर हजुर अँ हजुर अँ एकदम हजुर अँ
त्यो गीत सुनौँ एकचोटि है।
हुन्छ हुन्छ ल। अनि यो गीतसँग नि एउटा एट्याचमेन्ट नै भयो अब आफूले गाइसकेको होइन एकदमै टोटल्ली, किनकि कस्तो हुन्छ भने धेरै जस्तो अब हाम्रो म्युजिकल फिल्डमै छ होइन, कतिजना रक गाउने हुन्छ कति होइन, सबैले सबै
सुन्नुभएको थिएन यो गीत होइन? तपाईँको प्याटर्न भनेको चाहिँ रक पप।
पप हजुर सफ्ट रक पप गीतहरू प्रायः म त्यस्तो गीतहरू बढी एटेन्ड गर्ने गाउने गर्छु क्या होइन। अब त्यो बाहेक अब अरू गीतहरू खासै हामी पनि सुनिन्न। अब कतिले भन्नुहुन्छ सुन्नुपर्ने हो यस्तो प्याटर्नको सबै टाइपको गीतहरू, तर त्यो हुँदैन क्या। अब जस्तो आफूलाई होइन जस्तो मनपर्छ जस्तो गाउँछ भने त्यही नै हुन्छ नि त होइन।
हो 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 हो, त्यो होइन, एकदमै एकदमै एकदमै।
हजुर अब म भोलि गएर कम्पिटिसनमा जान्छु त्यही भएर सुन्नुपर्छ भन्ने, अब त्यो कम्पिटिसनमै जाने नै सोच नहुने मान्छेले त सुन्दैन नि त अभियसली होइन, आफ्नै तरिकाले नै हिँडिरहेको मान्छे होइन, त्यो भएको हुनाले अब सुनेको थिएन।
एकदमै एकदमै। ओके।
तर पछि यो गीत जब पाएँ, अब पाएपछि चाहिँ सुन्दै गएँ, एकदम मिठो लाग्यो क्या यो गीत पनि। राजपाल राई हाम्रो दाजुले गाउनुभएको एकदम मिठो लाग्यो यो गीत पनि, अहिलेसम्म नि गुनगुनाइरहेको छु। इभन मेरो भाइहरूले पनि यो गीत कस्तो राम्रो भन्दै उनीहरूले पनि लगभग फलो गरे भनौँ न।
गुनगुनाउँछ एकदमै। ल ल सुनौँ त्यो गीत सुनौँ, त्यस पछाडि हामी अरू कुराकानी गर्छौँ।
हुन्छ। राजपाल राई दाजुले गाउनुभएको गीत हुरुक्कै भएमा सुरु गरेँ है त।
ओके।
सेवा छ भन्छु सुन्दैनौ, सेवा नै भन्छु गुन्दैनौ, हो के भोलौ। सेवा छ भन्छु सुन्दैनौ, सेवा नै भन्छु गुन्दैनौ, ए सिम्मो ए सिम्मो के भयो कुन्नी कसो भो, हुरुक्कै भई म हो, हुरुक्कै भई म, हुरुक्कै भई म हो, हुरुक्कै भई म। त्यो गैरी खेतमा धान रोप्दा रोप्दा, फाटमारी लेकमा बिउ छोप्दा छोप्दा, हो त्यो गैरी खेतमा धान रोप्दा रोप्दा, फाटमारी लेकमा बिउ छोप्दा छोप्दा, हो घुङ्राडी ओढी सुसेल्दा गोठालो जाँदा, हो मन खेल्दा, ए सिम्मो ए सिम्मो के भयो भयो भन्देऊ त, हुरुक्कै भई म हो, हुरुक्कै भई म, हुरुक्कै भई म हो, हुरुक्कै भई म। Thank you.
आहा, कस्तो कि मेरो त होइन पुरै भित्रै भित्र तपाईँ एकदम फिलमा आइरहनु भएको थियो, मलाई पनि कस्तो कस्तो पुरै डुबिरहेको थिएँ क्या म पनि।
हजुर हजुर, यो गीत एकदम एकदम मिठो लाग्यो मलाई पनि एकदम।
एकदमै कति मिठो गीत होइन तपाईँले गीत, एकदमै धेरै मिठो
अहिले चाहिँ एट्याचमेन्टै भयो यो गीत त सुनेपछि त राजपाल राई हाम्रो त।
है एकदमै। तपाईँलाई पूर्वेली गीतसँग पनि जोडिदियो नि त होइन भोइसले त।
हजुर एकदम जे होस् नयाँ एक्सपिरियन्स, नयाँ नयाँ कुरा भयो।
हो एकदमै कति मिठो के तपाईँको भोइसमा त यस्तो मिठो सुनिरहेको छु नि यो गीत होइन।
हजुर
पक्कै पनि हाम्रो दर्शकहरूले पनि यो भिडियो हेरिसके पछाडि कमेन्ट गर्नुहुन्छ, अब भोइसमा त पक्कै तपाईँको त्यो ब्याटल हुँदा त्यहाँ पनि कमेन्ट गरिहाल्नुहुन्छ होइन।
हजुर हजुर हजुर
तपाईँ ब्लाइन्ड अडिसनमा सिलेक्ट हुनुभयो, चेयर टर्न भएको थियो तृष्णाको होइन त?
हजुर हजुर
उहाँले तपाईँको गीत सकिनुभन्दा लगभग बिच बिचमै चेयर टर्न गर्नुभएको थियो।
हजुर हजुर
चेयर टर्न भइरहँदाखेरि होइन त्यो बेला चाहिँ ठ्याक्कै कस्तो फिल गर्नुभएको थियो तपाईँ?
हजुर
ठ्याक्कै एक सेकेन्ड जति त्यो ठ्याक्क चेयर टर्न भएपछि गीत ठ्याक्क रोकेको हो कि भन्ने भान मलाई पऱ्यो, तर हो कि होइन मलाई थाहा छैन होइन, तर मलाई चाहिँ त्यस्तो लाग्यो क्या ठ्याक्क त्यो हेरिरहँदाखेरि त्यस्तो हुनुभएको हो कि के हो खास?
हजुर हजुर ठ्याक्क टर्न हुनुभयो अनि मलाई चाहिँ ठ्याक्क कस्तो खुसी लाग्यो होइन, टर्न हुनुभयो भने अलि कन्फिडेन्ट बढ्यो त्यसपछि, किनकि प्र्याक्टिस सेसन अलि राम्रो भएको थिएन अनि अलिअलि ब्यान्डसँग कोअर्डिनेसन मिलिरहेको थिएन, अनि त्यही भएर चाहिँ मैले गिटार बजाएर पनि त्यही भएर गाएँ।
अलिक बढी एक्साइटेड ठ्याक्क ठ्याक्क त्यहाँनिर हो।
अनि कस्तो भयो भने थाहा पनि भएन पहिला त, अब त्यतिखेर अब कि सिङ्गल गिटार आफै बजाउँदै गाउनु पनि मिल्ने रहेछ भन्ने त अब उस भयो, थाहा भयो होइन। अनि त्यस ब्यान्डसँगै आफैले बजाए पनि ब्यान्डसँगै गरेँ।
तर तपाईँ त्यहाँ चाहिँ ब्यान्डसँगै हुनुहुन्थ्यो?
कोअर्डिनेसन मिल्न अब धेरै टाइम लाग्छ नि त, अब आजको आजै त हुने कुरा होइन होइन, कोअर्डिनेसनै मिल्न पनि होइन।
एकदमै। होइन होइन एकदम।
अनि हजुर त्यो भएर पनि अनि अलिअलि बेस्ट भएन मेरो होइन।
फेरि उनीहरूले दिएको गीतमा नै अब गाउनुपर्ने हुन्छ होइन, त्यो भएर पनि।
अब जसो तसो जे कोच चाहिँ टर्न हुनुभयो।
होइन, तैपनि तपाईँले कोचलाई त टर्न त गराउन सफल हुनुभयो नि त होइन?
हजुर हजुर त्यही भएर अझ बेटर गर्न सक्थेँ जस्तो लाग्छ कि त्यो गीत चाहिँ सिङ्गल भएको भए अभियसली बेस्ट नै हुन्थ्यो, किनकि मैले कतिचोटि गाइसकेँ गीत है, कतिचोटि प्र्याक्टिस गरेँ।
तपाईँलाई एकदमै है,
अब त्यो ब्लाइन्ड हुनभन्दा अगाडि सिङ्गलै गर्दाखेरि कतिचोटि नै भयो क्या बेस्ट। अब त्यही भएर चाहिँ अनि त्यो चाहिँ सोचेको थिएँ, तर सोचे जस्तो भएन, टर्न हुनुभयो luckily, I feel so lucky होइन।
एकदमै एकदमै।
अब त्यही भएर पनि अब एकदम खुसी नै छु।
कसरी सम्झनुहुन्छ तपाईँको कोचलाई यतिखेर सम्झिनु पर्दाखेरि होइन?
कोचसँग त एकदम म त एकदमै हजुर एकदमै फ्यामिलियर, म चाहिँ एकदमै खुसी नै छु एकदमै होइन।
उहाँ कतिको फ्यामिलियर पाउनुभयो तपाईँले?
एकदम अब सोचेको थिएँ, अब सोचेभन्दा एकदमै फरक नै भयो कि। अब त्योभन्दा अगाडि कहिले भेटेको पनि थिएन।
त्योभन्दा अगाडि त भेट्नु भएको थिएन होला। त्यहाँ भएको चारजना कोच मध्ये कसैले भेट्नु भएको थियो अगाडि?
हाम्रो चाहिँ कसरी भेट भएको थियो भने अब प्रमोद सरसँग चाहिँ भेट भन्नाले एउटै प्रोग्राममा चाहिँ जुर्न चाहिँ जुरेको, तर चाहिँ हजुर कस्तो भयो भने बोलचाल पनि हुन पाएन, किनकि म चाहिँ त्यतिखेर चाहिँ एउटा कम्पिटिसन भएको थियो, लोकल कम्पिटिसन हाम्रो बुटोलमै, अब राइजर भोइस भन्ने कम्पिटिसन।
मतलब सँगै प्रोग्राम गर्नुभयो, बोलचाल भयो? हजुर।
त्यसमा चाहिँ मैले चाहिँ ब्याकमा किबोर्ड प्ले गरिरहेको थिएँ कि ब्याकग्राउन्डमा, अब कन्टेस्टेन्टहरूको लागि, त्यहीँको कन्टेस्टेन्टको लागि। त्यो फाइनलको दिन चाहिँ हाम्रो प्रमोद सर चाहिँ आउनुभएको थियो कि, अब त्यहाँ आउनुभएको थियो। अनि त्यतिखेर चाहिँ सँगै एउटै कार्यक्रममा त भयौँ, तर बोल्न पनि जुरेन, उहाँ चाहिँ कार्यक्रम बिजी, उहाँको फेरि प्रोग्राम थियो, त्यहाँ भ्याएर चाहिँ उहाँ हिँडिहाल्नु भयो, उहाँको कार्यक्रम भएको हुनाले।
ए
त्यही भएर त्यस्तो इन्टरेक्ट हुने कुरा हुने पनि केही उस नै भएन, तर सँगै भयो त्यो कार्यक्रम।
पाइएन।
फेरि सिजन 1 2 थियो, एउटा सिजन चाहिँ मा प्रमोद सर आउनुभयो, अर्को सिजनमा चाहिँ हाम्रो सनुप सर आउनुभयो कि।
ए
सनुप सरसँग पनि कुरा त भएन लगभग चाहिँ, फोटो चाहिँ खिचेको थियौँ।
है,
सनुप सर चाहिँ फ्री नै हुनुहुन्थ्यो, तर चाहिँ हाम्रो प्रमोद सर चाहिँ कार्यक्रम भएको हुनाले बस्नु भएन क्या, प्रोग्राम भ्याउने बित्तिकै हिँडिहाल्नु भयो।
हजुर। भनेपछि त प्रमोदको चेयर टर्न भएर तपाईँ प्रमोदतिर जानुपर्छ त्यसो भए त।
होइन, म जाँदिनँ थिएँ, किनभने चाहिँ के सोच थियो भने दिप सरको र प्रमोद सरकोमा किन जान्थेन भने अब उहाँ चाहिँ अब मेरो पप र अलि सफ्ट रक भएको हुनाले चाहिँ म चाहिँ या तृष्णा म्यामकोमा या कि राजु सरकोमै जान्छु भनेर सोचेको थिएँ, किनकि उहाँहरूलाई जुन गीत होइन अब अलि बढी सुनेको हुन्छ होइन, प्रायोरिटी हुन्छ, त्यो नै गीत बढी दिनुहुन्छ कि जस्तो लाग्थ्यो कि होइन।
हो, त्यो हो के राजु एकदमै एकदमै।
त्यो हिसाबले चाहिँ म चाहिँ उहाँहरूकोमा मलाई अलि गाह्रो गीत होला कि होइन, कम्फर्ट जोनको नहोला कि भन्ने सोचेको थिएँ। त्यही सोचेर झन् आफ्नै अब त्यही सोच राखेको थिएँ। तृष्णा म्यामकोमा जाँदा फेरि गीत पनि त्यस्तै पऱ्यो, तर राम्रो भयो।
तपाईँ जोसँग ब्याटल पर्नुभयो नि, उहाँको र तपाईँको प्याटर्न अलिक फरक हो के हो खास?
हजुर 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 म चाहिँ
अनि किन त्यो प्याटर्न फरक हुँदाखेरि तपाईँ त्यो सेम प्याटर्नकालाई नभिडाएर फेरि तपाईँसँग भिडाए चाहिँ त्यहाँनिर अलिकति अडियन्सहरूले पनि क्वेसन गर्ने ठाउँ चाहिँ रह्यो कि भन्ने चाहिँ मलाई लागिरहेको छ कि।
हजुर हजुर हो के अरे अब मैले चाहिँ फेरि मैले हुन त अब त्यस्तरी हजुर हजुर मेरो ज्वाला राई मेरो चाहिँ अपोनेन्टमा हुनुहुन्छ, उहाँसँग मेरो ब्याटल अब मैले पनि त्यस्तरी त सोचेको थिएन।
ज्वालाजीसँग तपाईँ गर्नुभयो होइन? हजुर।
अब यस्तै हो,
तैपनि अब यो सोको एउटा फर्मेट हो होइन, अब त्यहाँ आफूले खोजेको कुरा हुँदैन होइन, त्यो त त्यहाँ त आफू कम्पिटिसन गर्न गइएको छ, च्यालेन्जलाई त एक्सेप्ट गर्नै पर्यो।
फर्मेट हो, यस्तै हो होइन, अब यस्तै नै हुन्छ हुँदैन भन्ने हिसाबले हजुर एक्सेप्ट गर्नै पऱ्यो भनेर पनि धेरै पनि केही बोलेन। अब यस्तै नै हो, अब कुनै न कुनै त गीत हुन्छ, अब कम्पिटिसनमा यस्तै हुन्छ होइन, गर्नै पर्छ भन्ने हिसाबले नै थियो र त्यसरी नै गयो।
एकदम
म्यामले चाहिँ यो कुरा पनि नोटिस गर्नुभयो।
त्यो स्टिल हुन्छु भन्ने केही आश थियो?
हजुर स्टिल हुन्छु भन्ने चाहिँ अलि हजुर हजुर स्टिल हुन्छु।
किन भन्दा स्टिल अप्सन पनि थियो त्यहाँनिर होइन। अब वाइल्ड कार्ड एन्ट्रीको कुराहरू पनि आउँछ होला सायद, त्यतातिर के छ
वाइल्ड कार्ड एन्ट्री त हुँदैन होला जहाँ मलाई लाग्छ, फर्मेटमा चाहिँ वाइल्ड कार्ड एन्ट्रीको त्यस्तो
त्यो छ सायद
छैन होला।
टप कतिमा पुगे पछाडि हुनसक्छ, तर यो के छ अहिले अब यो फर्मेटको विषयमा अब ठिक छ, त्यता नजाउँ हामी होइन।
हजुर हजुर
स्टिलको सम्भावना पनि थियो, स्टिल गरेको भए राजु सरले स्टिल गर्नुहुन्छ कि भन्ने चाहिँ केही लागेको थियो होला होइन।
हजुर त्यहाँ होइन, यसो फेरि अरू यसो टिमको हेर्दाखेरि स्ट्रङ स्ट्रङ पनि थिए होइन, जस्तो अब त्यो हेर्दाखेरि चाहिँ अब स्टिल हुन्छु जस्तो अलि लाग्थेन क्या त्यो चाहिँ।
एकदमै। ल हुन्छ, तपाईँसँग एकदमै हामीले रमाइलो कुराकानी पनि गरियो होइन।
हजुर
यो अब गीत सङ्गीतको विषयमा पनि केन्द्रित भएर कुराकानी गरिदियो, एकदमै खुसी पनि लाग्यो है।
हजुर हजुर
तपाईँ आफै एउटा म्युजिक टिचर पनि हो होइन?
हजुर हजुर
कति वर्षदेखि म्युजिक सिकाउँदै हुनुहुन्छ,
हजुर। म्युजिक सिकाउन लागेको चाहिँ अफिसियल्ली चाहिँ 2072बाट, अब तिनवटा स्कुलमा चाहिँ।
अहिले गरिरहनु भएको छ?
हजुर, तिनवटा स्कुलमा, एउटा 74बाट हो, दुईवटा चाहिँ 72बाटै नै सुरु भएको।
अच्छा, के छ, कतिको त्यसले कतिको इकोनोमिक रूपमा पनि अथवा कतिको आफूलाई सस्टेन हुन कतिको सहज बनाइरहेछ?
हजुर। हजुर, एकदम मेरो चाहिँ इकोनोमिकल्ली चाहिँ मलाई खासै त्यस्तो प्रब्लम छैन। इकोनोमिकल्ली चाहिँ मलाई अब पुग्ने छ भनौँ न, स्यालेरीहरूले पुग्छ होइन, अब त्यस्तो छ।
ठिक छ, त्यो त अब किन भन्दा अब तपाईँको स्टेज प्रोग्रामहरू पनि हुन्छन्, त्यतातिरबाट पनि भयो होइन?
हजुर हजुर हजुर।
के फोन आइरह्यो? नभए उठाउनु त, उठाउ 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 उठाउ, सुन्नु, सुरु गरौँ है।
भाइब्रेट।
ल त्यसो भए यसो गरौँ, एउटा गीत सुनौँ है फेरि।
हुन्छ हजुर।
ल कुन गीत सुनाउनुहुन्छ? अलिक फरक प्याटर्नको अहिले गाइरहनुभन्दा अलिक फरक प्याटर्नको सुन्न मन लागिरहेको छ हामीलाई खास।
हजुर हुन्छ।
ओके
ल, यो मेरो चाहिँ आफ्नो कम्फर्ट जोनको गीत।
ओके,
तिम्रो ओठलाई छुएर निस्किँदा हरेक झुटो रङ्गिन साँचो भो, तिमीलाई अँगाली यस्तो लाग्यो कि मेरो संसार तिमी हौ। यदि अर्को जन्म हुन्छ भने दोहोऱ्याएर फेरि तिमीसँगै बितोस्, मुस्कानले सजाउला तिमीलाई पिरती भाका गुनगुनाउँदै। बन्द आँखाका सपनी पनि तिम्रै आकृति कोरी दिन्छ। बलिरहने यो मौसम पनि तिमी छौ साथ त बसन्त फुल्छ। Thank you.
एकदमै एकदमै निकै निकै मिठो गीत। अब हामी एकदमै अन्त्यमा पनि छौँ होइन?
हजुर।
अब तपाईँलाई के लाग्छ, भोइस यसपालि कसको पोल्टामा पर्छ होला सिजन 3 को उपाधि? के लाग्छ?
अब धेरैजना हुनुहुन्छ, एकदम ट्यालेन्टेडहरू पनि हुनुहुन्छ। अब कतिजना मैले पनि सुनेअनुसार अब एकदम ट्यालेन्टेडहरू पनि देखेँ है कतिजना।
हजुर,
अब सबैलाई शुभकामना दिन चाहन्छु, सबैजनाले बेस्ट दिएर।
तैपनि तपाईँको पनि आफ्नो आफ्नो पनि एउटा फेभरेट त हुन्छ नि, को को लागिरहेको छ तपाईँलाई, तपाईँको बेस्ट?
हजुर, फेभरेट भन्दा पनि एकदम मेरो एकदमै चिनेको नजिकको एकजना दाजु हुनुहुन्छ बुटवलकै हाम्रो गोविन्द पुन, उहाँलाई नै एकदमै शुभकामना दिन चाहन्छु यो अनलाइन मार्फत।
ए
अनि उहाँलाई चाहिँ बेस्ट विसेस। अनि उहाँ एकदम सिनियर पनि हुनुहुन्छ, ट्यालेन्टेड पनि हुनुहुन्छ, भर्सटाइल नै हुनुहुन्छ, उहाँलाई नै हो।
एकदम एकदमै खुसी लाग्यो तपाईँसँग कुराकानी भयो होइन?
हजुर
र हामी एकदमै अन्त्यमा पनि छौँ। जहाँ जाँदै हामी एउटा त अब तपाईँको कोचलाई डेडिकेट गरेर कोचकै गीत त हामी सुनाउनुको लागि एकदम अनुरोध गर्छौँ नै होइन?
हजुर हजुर
त्यो गीत सँगसँगै अब हामी छुट्नु पनि पर्छ होला होइन?
हजुर।
अब दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ ल भन्नुहोस्।
सो हाम्रो सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति माया दिनुभयो, साथ दिनुभयो, सपोर्ट गर्नुभयो, मोटिभेट गर्नुभयो र मेरो कतिपय चिनजानेको मेरो फ्यामिली मेम्बर, मेरो दिदीको साथीहरू, मेरो फ्यामिली मेम्बरको सबैजना साथीभाइहरू थुप्रैजना हुनुहुन्छ, सबैजनालाई यहीँबाट एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। कतिजनाले अब शुभकामना पनि दिनुभयो, कतिजनाले बधाई शुभकामना एकदमै धेरै म्यासेजहरू गर्नुभयो। म चाहिँ आफ्नै कारणले गर्दाखेरि सबैजनालाई एक एक गरेर सबैजनालाई thank you भन्न पाएन है, त्यसको लागि हजुर हजुर यो प्लेटफर्मबाट सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
भन्नुभएको छैन यो प्लेटफर्मबाट अहिले एकदम भन्नुहुन्छ।
सो नराम्रो नमान्नु होला, मैले त्यसरी अब हजुरहरूलाई त्यो रिप्लाई गरेन भनेर, अब एकदमै बिजी पनि थिएँ।
ठुलो भएछ नभन्नु होला, कतिले त भनिदिनुहुन्छ नि भोइसमा पुग्यो, अब त उसको धेरैजना फ्यान बनिसके, अब त ठुलो भयो, हामीलाई के सम्झिन्थ्यो र होइन, यस्तो पनि आउँछ कि।
हजुर के हजुर हजुर ठुलो भयो एकदम, हजुर त्यस्तो त्यो एकदम आउँछ। त्यही भएर यो चाहिँ मेरो अब त्यस्तो नेचर पनि छैन, अब त्यो अब एकदमै सादा नै सोचाइ भएको मान्छे छ, अनि त्यस्तो नसोच्नु होला, त्यस्तो केही पनि होइन है। अब त्यही भन्न चाहन्छु र मबाट बरु केही भुल भए माफ गर्नु होला सबैजनालाई, त्यही भन्न चाहन्छु। धेरै धेरै धन्यवाद र आगमन दिनमा पनि सपोर्ट गर्नुहोला, माया गर्नुहोला सबैजनालाई, म्युजिककर्मी जति पनि म्युजिकमा लाग्नुभएको छ सबैजनालाई माया गर्नुहोला, हौसला गर्नु दिनुहोला। आफ्नो फ्यामिलीमा कोही म्युजिक गर्न चाहनुहुन्छ भने उहाँहरूलाई पनि सपोर्ट गर्नुहोला, साथ दिनुहोला, यही भन्न चाहन्छु। किनकि यही हौसला, यही मोटिभेसनले गर्दा नै हामी अगाडि बढ्छौँ। अब कति दुःख पनि लाग्छ, अब कतिजना हाम्रै ठाउँमा पनि अब म्युजिसियनहरू हुनुहुन्छ, इन्ट्रेस्ट चाहिँ म्युजिकमा छ, अब तर कतिपय कारणले उहाँले गर्न पनि पाउनुहुन्न, अनि त्यही भएर दुःख पनि लाग्छ देख्दाखेरि। अब सपोर्ट गर्नु होला सबैजनालाई, म्युजिसियन सबैजना म्युजिक कर्मीहरूलाई भन्न चाहन्छु।
एकदमै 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 तपाईँको आमाप्रति त हामी एकदमै नमन व्यक्त गर्छौँ, बाबा हुनुहुन्न होइन, बाबाप्रति पनि हामी सम्मान व्यक्त गर्छौँ, किनभने यति मिठो गीत गाउने होइन, यति ट्यालेन्टेड एउटा छोराको उहाँहरूले जन्म दिनुभयो होइन।
हजुर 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 हजुर
एकदमै तपाईँका जति पनि शुभचिन्तकहरू यतिखेर हेरिरहनु भएको छ सबैलाई हामी एकदमै नमन व्यक्त गर्दै अब एउटा गीत सुनौँ होइन, तृष्णाकै एउटा गीत सुनौँ, उहाँलाई डेडिकेट गर्दै त्यस पछाडि हामी यो कार्यक्रम यो गीतसँगै बिट मारौँ है।
हजुर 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 हजुर।
ओके ल।
म ल गीत गाउनुभन्दा अगाडि हाम्रो चाहिँ हाम्रो यो होल टिमलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। यति माया दिनुभयो र मजाले यसरी वातावरण मिलाउँदा पनि एकदम खुसी नै छु, किनकि नयाँ नै लागिरहेछ बुटोलबाट यस्तो होला भनेर सोचेको पनि थिएन।
यो थोरै मैले थोरै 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 प्रसङ्ग चाहिँ जोडिहालेँ।
हजुर
बुटोल छोडेर काठमाडौँ बस्ने प्लानिङ छ कि छैन तत्काललाई?
तत्काललाई प्लानिङ त कहिले पनि हुन्न होला सायद, टेम्परेरी चाहिँ बस्ने चाहिँ।
किन भन्दा म्युजिकलाई हुन त बुटोलमा पनि त्यो अवसरहरू त छ, तैपनि राजधानीमा जति अलिक कम होला नि त फेरि,
हजुर एकदमै कम छ नि, राजधानीमा त धेरै नै छ, आउनुपर्छ भन्ने पनि थाहा छ र कतिपय आन्तरिक होइन।
तैपनि अब फेरि छोड्नलाई गाह्रो अवस्था।
हजुर एकदमै अब त्यो चाहिँ एउटा बाँधेको छ भनौँ न होइन, अब आफ्नै ठाउँको मायाले पनि बाँधेको छ र अब जिम्मेवारी पनि दिनुभएको छ। अब त्योले गर्दा पनि अब कस्तो छ भने एउटा राम्रो साङ्गीतिक माहौल पनि छैन क्या। अब आफूले सिकाइराख्ने, अब अरूले कस्तो, अब अरूले अझ मजाले गर्नुहुन्छ कि नै, मैले छोडेँ भने एउटा त्यो छुट्छ जस्तो लाग्छ। अब किबोर्ड बजाउने पनि एकदमै कम हुनुहुन्छ क्या। अब म त यसो उसो गरेर निक्लिएँ, किबोर्ड बजाउने पनि एकदम कम हुनुहुन्छ बुटोलमा चाहिँ।
बुटोल हजुर
अनि चाहिँ कोही न कोहीले त सिकाउनतिर लाग्यो भने पो बल्ल जन्मिने हो नि त।
हो। तपाईँ जहाँ भए पनि तपाईँको यो साङ्गीतिक यात्रा यसै गरी अनवरतमा अगाडि बढिरहेको होस् होइन, हामीले काठमाडौँमा पनि बेला बेलामा भेट्न पाऊँ, बुटोल आउँदा पनि तपाईँलाई फोन गर्दाखेरि होइन, तपाईँको घरमै आएर पनि यो अन्तर्वार्ता यसरी लिन पाऊँ, किन भन्दा हामी त हिँडिरहन्छौँ नि त होइन, त्यो बेला पनि पाऊँ।
हजुर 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 एकदम एकदम हजुर
एकदमै ल, एकदम खुसी पनि लाग्यो तपाईँसँग कुराकानी भयो, यसरी समय पनि दिनुभयो होइन, एकदमै धेरै खुसी लागिरहेको छ होइन।
हजुर हजुर हजुर
अब अघि नै हामीले भनेको बाचा बमोजिम गीत सुन्दै छुटौँ।
हजुर हुन्छ ल ओके।
हस्, ओके।
खानी हो यामो ए कान्छा, खानी हो यामो ए, खानी हो यामो ए कान्छा, खानी हो यामो ए, सातौँ जनम तिम्रै नाम गरे मैले, गरे मैले, तिम्रै माया भए पुग्छ, केही माग्दिन म।
सातौँ जनम तिम्रै नाम गरे मैले, गरे मैले, तिम्रै माया भए पुग्छ, केही माग्दिन म। हातमा समाई समुद्री घुमाई भगाई लानु रे। म पनि जान्छु तिमीसँगै, म पनि जान्छु रे। खनी हुयामु ए कान्छा, खनी हुयामु ए, खनी हुयामु ए कान्छा, खनी हुयामु ए। Thank you. Thank you so much.